दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, डिभाइन नेपालमा हामीले टियु क्रिकेट ग्राउन्डका विविध जानकारीहरू, यहाँ भइरहेको भौतिक संरचना निर्माणको चाहिँ प्रगति विवरण के भइरहेको छ भनेर यहाँहरूलाई चाहिँ जानकारी गराउँदै आइरहेका छौँ र नेपाली क्रिकेट जगतका विविध समाचारहरू यहाँमा पस्किने कोसिस गरिरहेका छौँ। आज जेठ 31 गते शनिबार म टियु ग्राउन्डमा उपस्थित भएको छु। बिहानको लगभग 7:15 बजे यहाँ भइरहेको कामको प्रगति चाहिँ कुन रूपमा अघि बढिरहेको छ भनेर दर्शकबिनहरूलाई देखाउनको लागि चाहिँ म बिहानै यहाँ आइपुगेको छु। यहाँले देख्न सक्नुहुन्छ बिहान बिहान सम्पूर्ण कामदारहरू चाहिँ यो टियु क्रिकेट ग्राउन्डको भौतिक संरचना निर्माणमा जुटिसक्नु भएको छ र यो तरिकाले चाहिँ यहाँ काम भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ। मैले समग्र वस्तुस्थिति यहाँलाई देखाइरहेको छु, एक कोणबाट यहाँहरूलाई देखाइरहेको छु। यो तल्लो भागमा जुन प्याराफिट बनिरहेको छ यो चाहिँ लगभग ढलानको कामहरू यो तल्लो भागमा चाहिँ कम्प्लिट भइसकेको छ र माथिल्लो भागमा अब फर्महरू राख्ने र यो जुन रिङहरू बनाउने काम भइरहेको छ। यो माथि ढलानको लागि चाहिँ तयारी अवस्थामा राखिएको छ। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ। मैले यहाँलाई प्रत्यक्ष रूपमा चाहिँ टियु क्रिकेट ग्राउन्डबाट देखाइरहेको छु। यहाँले आफ्नो घरमै बसेर मजाले टियु क्रिकेट ग्राउन्डमा भएका कामको चाहिँ प्रगति विवरण देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो पानीले गर्दाखेरि चाहिँ अब बर्खाको समय छ, यहाँको यो बाहिरी भागको चाहिँ आवत जावत गर्ने बाटो चाहिँ यो अवस्थामा छ। अहिले हिलोले गर्दाखेरि हिँड्न सक्ने अवस्था छैन, एकदमै कठिन अवस्था छ। त्यसले गर्दाखेरि यहाँ कामलाई पनि बाधा पुगिरहेको छ। यो वर्षाले गर्दाखेरि यो टियु ग्राउन्डमा भएको भौतिक संरचना निर्माणका जुन प्रगतिहरू भइरहेका छन् त्यसलाई पनि यो बर्खाको सिजन भएको हुनाले एकदमै कठिनतापूर्वक चाहिँ काम गरिरहनु भएको छ। यहाँ टियु मैदानमा जुन तरिकाले काम चलिरहेको छ यहाँले देख्न सक्नुहुन्छ। एकदमै अप्ठ्यारो अवस्था छ। कति बेला पानी पर्छ, कति बेला रोकिन्छ भन्ने अवस्था छैन। पानी पर्दाखेरि चाहिँ काम गर्ने अवस्था हुँदैन। यहाँ ढलान लगायतका विविध कामहरू वर्षाले गर्दाखेरि चाहिँ अवरोध सिर्जना गर्छ, त्यो तरिकाले चाहिँ काम हुँदैन। त्यसले गर्दाखेरि नि अलिकति लम्बिन सक्ने सङ्केत चाहिँ देखिएको छ है दर्शकवृन्द। पहिलो चरणमा जुन समय सीमा दिएको थियो त्यो समय सीमाभित्र चाहिँ काम सम्पन्न भएन र असार मसन्तभित्र सक्नुको लागि चाहिँ 2 महिना समय थप गरिएको थियो। त्यो समयमा पनि यहाँको यो बर्खाको सिजन, बर्खाको टाइम भएको हुनाले काम सम्पन्न हुने जस्तो अवस्था चाहिँ देखिएको छैन दर्शकवृन्द। यो विभिन्न प्राविधिक पक्षहरू पनि हुन्छ अनि यो अब प्रकृतिसँग त कोहीले पनि जुझ्न सक्दैन नि त। प्रकृतिले त जति बेला पनि दुःख दिन सक्छ, बर्खाको टाइममा पानी जति बेला पनि उहिरिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति कठिन चाहिँ छ है दर्शकवृन्द यो भनेकै समयमा सकिनको लागि चाहिँ। यहाँलाई जुन देखाइरहेको छु यो चाहिँ पश्चिमी भागको प्याराफिट टियु रोडदेखि चोवारको चाहिँ इन्डसम्म जोडिएको चाहिँ 6 ब्लकसहित 60,000 स्क्वायर फिटमा फैलिएको यो जुन प्याराफिट हो मैले यहाँलाई देखाइरहेको छु। र दक्षिण पूर्वी भागमा चाहिँ 23,000 स्क्वायर फिटमा 2 ब्लकसहित प्याराफिट निर्माण भइरहेको छ। जुन 60,000 फिटको चाहिँ मैले हजुरलाई देखाएँ, यो जुन अहिले काम चलिरहेको छ धमाधम र यहाँ लगभग आधीभन्दा बढी काम चाहिँ सम्पन्न भइसकेको छ र त्यही जानकारी मलाई चाहिँ यो ठेक्का पाउनुभएका ठेकदार कम्पनीले बताउनु भएको छ। र पश्चिमपट्टिको 23,000 स्क्वायर फिटको चाहिँ जुन प्याराफिट निर्माणको कार्य छ त्यहाँ पनि लगभग आधा जस्तो काम भइसकेको छ र आज पनि त्यहाँ ढलानको काम हुने भन्ने जानकारी चाहिँ मैले पाएको छु। यहाँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, एकातर्फ 60,000 स्क्वायर फिटमा फैलिएको जमिनमा चाहिँ प्याराफिट निर्माणको काम भइरहेको छ भने एकातर्फ चाहिँ 23,000 स्क्वायर फिटमा चाहिँ यो काम चलिरहेको छ अहिले। भनिसकेपछि यहाँ लगभग 10,000 दर्शक क्षमताको चाहिँ स्टेडियम बन्दैछ। यो जुन बनिरहेको छ समग्र रूपमा चाहिँ 10,000 स्क्वायर फिटको चाहिँ त्यो क्रिकेट ग्राउन्डमा चाहिँ प्याराफिट निर्माण भइरहेको छ र तीव्र गतिमा चाहिँ काम सम्पन्न हुने बाटोतिर लागिरहेको छ। र बर्खाको टाइमले गर्दा फेरि अवरोधहरू त आइरहन्छ। यो अवरोधहरूले चाहिँ केही समस्या नपारेमा समयमै काम सम्पन्न गर्ने भनेर चाहिँ हामीलाई यो निर्माण कम्पनीले जानकारी दिनुभएको छ है दर्शकवृन्द। निकै कठिन छ दर्शकवृन्द यहाँ भिडियो क्याच गर्न पनि आज एकदमै हिजोको पानीले गर्दाखेरि र रातिको पानीले गर्दाखेरि एकदमै समस्याग्रस्त छ यहाँ हिँड्नको लागि। हेर्नुहोस् त यस्तो छ। यो माथिपट्टि देखिएको जुन रिङ छ यो चाहिँ प्रोटेक्सन पाइलिङ रिङ हो। यो रिङमा पनि अब लगभग सेटिङ सकिने तर्फमा छ र यो सकिने बित्तिकै यो पाइलिङमा चाहिँ ढलान गर्ने कार्यक्रम रहेको छ दर्शकवृन्द। यहाँले देख्न सक्नुहुन्छ है त। यो चाहिँ माथिल्लो जुन 60,000 स्क्वायर फिटको चाहिँ जुन भने मैले यहाँहरूलाई प्याराफिट, यसको चाहिँ यो माथि टपको चाहिँ प्रोटेक्सन पाइलिङको काम हो यो भनेको चाहिँ। धमाधम काम चलिरहेको छ अहिले बिहानको समयमा, यहाँले देख्न सक्नुहुन्छ। ढलानको काम चाहिँ अहिले छैन, सायद दिउँसो हुन सक्ने सम्भावना छ आज। त्यो भयो भनेदेखि यहाँलाई त्यो पनि मैले प्रत्यक्ष जानकारी गराउनेछु। अहिलेको अवस्था चाहिँ ताजा ताजा बिहानको ताजा ताजा अवस्था चाहिँ यहाँले यो तरिकाले देख्न सक्नुहुनेछ। हेर्नुहोस् है, बाहिरी भौतिक अवस्था चाहिँ यस्तो छ। हेर्नुहोस् है, पानीले गर्दाखेरि एकदमै हाम्रो दाइहरू यो तरिकाले हिँड्नु भएको छ। यो मैले यहाँहरूलाई बाहिरको पनि दृश्य कस्तो छ अहिले, कुन रूपमा अघि बढिरहेको छ र पानीले कतिसम्म असर गरेको छ भन्ने कुरा यहाँलाई जानकारी गराइरहेको छु, अवगत गराइरहेको छु। यहाँले देख्न सक्नुहुन्छ। यो तल चाहिँ यो जुन प्याराफिटमा ढलान सम्पन्न भइसकेको छ, त्यहाँ सरसफाइका कामहरू पनि चलिरहेको छ र केही ढलानमा चाहिँ भर्खरै ढलान गरेको हुनाले सेफ्टी मेजरमेन्टहरूका कामहरू भइरहेका छन् र माथिल्लो भागमा चाहिँ यो प्रोटेक्सन पाइलिङ यहाँले देख्न सक्नुहुन्छ। यो रिङ जुन ठुलो ठुलो रिङ छ, यो चाहिँ प्रोटेक्सन पाइलिङका रिङ हुन्। यहाँ चाहिँ अब यो ढलानको लागि चाहिँ रिङ राखेर फर्महरू राखेर चाहिँ अब चाहिँ ढलान गर्ने वातावरण चाहिँ बनाइँदैछ। यहाँको बाहिरी वातावरण यो तरिकाले देख्न सक्नुहुन्छ है, चारैतिर हरियाली छ। बिचमा चाहिँ टियु ग्राउन्ड रहेको छ। ल हेर्नुहोस्, बिचमा टियु ग्राउन्ड कति राम्रो हरियाली दुबोहरूले चाहिँ ढकमक्क ढाकेको छ र त्यहाँ जुन पिच छ, क्रिकेट खेल्ने पिच छ, त्यहाँ चाहिँ अहिले सरसफाइको कामहरू चलिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ। मैले ग्राउन्डको सम्पूर्ण जानकारी यहाँलाई दिइरहेको छु दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यहाँ यो तरिकाले धमाधम काम भइरहेको छ। ल हेर्नुहोस् है दर्शक पनि, यहाँहरूले चाहिँ भिडियो हेरेरै बुझ्नु होला यहाँ के कस्ता कामहरू भइरहेको छन् र बाहिरी वातावरण कस्तो छ भन्ने कुरो यहाँहरूले चाहिँ यो भिडियोबाट नै हेर्नु होला। मैले भनिरहनु पर्ने केही पनि छँदै छैन, किनकि यहाँले प्रत्यक्ष देख्नुभएको छ। प्रत्यक्ष मैले यहाँको भिजुलाइज गरिरहेको छु भनिसकेपछि यहाँले आफैले अनुमान लगाउन सक्नुहुन्छ यहाँ कुन तरिकाले काम अघि बढिरहेको छ भनेर है दर्शकबिन। अहिले देख्न सक्नुहुन्छ दर्शकबिन, यो माथिल्लो भागमा चाहिँ जुन रडहरू देखिरहनु भएको छ नि, यो चाहिँ प्रोटेक्सन पाइलिङको लागि हो। जुन बेस छ नि, टपको बेस यो प्याराफिटको, त्यसको चाहिँ माथिल्लो भाग हो। योले चाहिँ प्याराफिटलाई चाहिँ प्रोटेक्सनको लागि चाहिँ बनाइने माथिल्लो आधार हो। हेर्नुहोस् त कुन तरिकाले चाहिँ मजबुती तरिकाले मजबुत किसिमले चाहिँ रडहरू राख्नु भएको छ, यहाँ तयारी अवस्थामा गर्नुभएको छ भन्ने कुरो यहाँले देख्न सक्नुहुन्छ। मजबुती त हुनैपर्छ, एकचोटि बनाइसकेपछि यो वर्षौँसम्म चाहिँ रहने चिज हो होइन, एउटा इतिहाससम्म रहने चिज हो। यसलाई चाहिँ यस्तो मजबुत तरिकाले बनाउन पर्छ कि पछि फेरि बनाएको केही समयमै ल टियु ग्राउन्डको चाहिँ भौतिक संरचना बनाएको केही समयमा नै बिग्रिन थाल्यो, के अरे चाहिँ नि प्याराफिटहरू बिग्रिन थाल्यो, फ्लड लाइटहरू बिग्रिन थाल्यो भन्ने समाचार आयो भनेदेखि अब हामीले नै त्यो प्रत्यक्ष यहाँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ, हामीलाई पनि नमजा लाग्छ त्यो समयमा। त्यसले गर्दाखेरि यहाँको काममा चाहिँ कुनै पनि किसिमको कम्प्रोमाइज नगरिएको भन्ने जानकारी हामीले पाएका छौँ। नेपाल सरकारले पनि त्यही अनुसारको निर्देशन दिएको छ। यहाँ टियु क्रिकेट ग्राउन्डलाई चाहिँ जसरी हुन्छ एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा जुनसुकै खालको चाहिँ क्रिकेट हाम्रै नेपालमा सञ्चालन गर्न सक्ने किसिमको चाहिँ मैदान निर्माण गर्नको लागि चाहिँ नेपाल सरकारले पनि तदारुकता देखाइएको छ र त्यही अनुसार काम अघि बढिरहेको छ र हामी विश्वास गर्न सक्छौँ यो मैदानको काम चाहिँ कुनै पनि हालतमा कमजोर हुने छैन, एकदमै उत्कृष्ट तरिकाले चल्छ। ल हेर्नुहोस्, हाम्रो दाजुभाइहरू यो तरिकाले काम गरिरहनु भएको छ अहिले बिहानको समयमा। ल हेर्नुहोस्, यहाँहरूले न भोक भन्नुभएको छ, न तिर्खा भन्नुभएको छ, न पानी, न घाम है, लगातार दिनको चाहिँ झन्डै 20 घन्टासम्म चाहिँ यहाँहरूले काम गरेर हामीहरूले चाहिँ यो क्रिकेट ग्राउन्ड मजबुत बनाउनको लागि अन्तर्राष्ट्रिय स्तरको चाहिँ क्रिकेट ग्राउन्ड सम्पन्न गर्नको लागि चाहिँ यो तरिकाले खटिरहनु भएको छ यहाँहरूलाई त हामीले उच्च सम्मान गर्नैपर्छ दर्शकबिन। ल हेर्नुहोस्, यो प्याराफिट तल्लो भागको यो जुन 60,000 स्क्वायर फिटको भाग मैले यहाँहरूलाई भनेको थिएँ, यो चाहिँ यसको तल्लो भागको चाहिँ ढलानको काम लगभग सम्पन्न भइसकेको छ र माथिल्लो भागमा चाहिँ अब ढलानको लागि तयारी गर्ने तर्खरमा चाहिँ यहाँहरू लागिरहनु भएको छ र यहाँ पनि अब एक दुई दिनमा माथिल्लो भागमा पनि रिङहरू सबै राखेर चाहिँ ढलान सम्पन्न गरिने जानकारी हामीले पाएका छौँ दर्शकबिन। यहाँले हेर्न सक्नुहुन्छ यस्तो किसिमको मजबुत रडहरू देख्न सक्नुहुन्छ। यहाँ कति ठुल्ठुला रडहरू छन्। यत्तिको मजबुत बनाइसकेपछि त कसो नटिक्ला हाम्रो टियु क्रिकेट ग्राउन्ड होइन वर्षौँसम्म।
अहिले ग्राउन्डको अवस्था चाहिँ यो छ है दर्शक, मैले देखिरहेको छु। ग्राउन्डको बिचमा चाहिँ यहाँहरूले केही मानिसहरू देख्न सक्नुहुनेछ। उहाँ त्यहाँ चाहिँ पिचलाई चाहिँ एउटा तयारी अवस्थामा ल्याउनको लागि चाहिँ काम गरिरहनु भएको छ। सायद यहाँ केही ससाना क्रिकेट खेल हुने सम्भावना छ, अघिल्लो हप्ता पनि भएको थियो। र बिचमा क्रिकेट खेल्नको लागि कुनै ठुलो समस्या छैन, ठुलो खालका कार्यक्रम सञ्चालन गर्नको लागि गाह्रो छ, तर सामान्य तयारीका खेलहरू खेल्नको लागि चाहिँ कुनै समस्या छैन। ग्राउन्डमा त्यस्तो केही पनि असर छैन दर्शकबिन, यहाँले देख्न सक्नुहुन्छ। यहाँलाई मैले अहिले देखिरहेको छु, यो चाहिँ फ्लड लाइटको लागि चाहिँ बनाइएको एउटा भौतिक संरचना हो। यो चाहिँ यो तरिकाले तयारीमा राखिएको छ, यहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ फ्लड लाइटको लागि चाहिँ तयारी गरिएको है। नर्मल्ली क्रिकेट ग्राउन्डमा चाहिँ 4वटा फ्लड लाइट राखिने भए तापनि टियु क्रिकेट ग्राउन्डमा चाहिँ 6वटा फ्लड लाइट राख्ने तयारी भएको छ र त्यही अनुसार कामहरू पनि अघि बढिरहेको छ। यहाँ प्याराफिटमा राख्ने कुर्सीहरू आइरहेका छन्, कुर्सीहरू आउने क्रम बाँकी छ, केही आइसकेको छन् र केही आउन बाँकी छ भन्ने हामीले जानकारी पाएका छौँ। यो अब प्याराफिटमा भौतिक संरचना निर्माणको कामै सकिसकेको छैन भनिसकेपछि कुर्सीहरूको त अहिले काम छैन। अब सबै यो जुन भौतिक संरचना स्थलगत जुन बेसहरू निर्माण गरिसकेपछि सबै काम सम्पन्न भइसकेपछि बल्ल कुर्सीहरू राख्ने काम हुन्छ। त्यसले गर्दाखेरि पनि आउने काम क्रम जारी छ। अब केही दिनमै सबै आइपुग्छ भन्ने जानकारी हामीले पाएका छौँ है दर्शक पनि, यहाँले हेर्न सक्नुहुन्छ। दर्शक पनि यो 23,000 60,000 स्क्वायर फिटमा फैलिएको भागको यो तल्लो लेभलको चाहिँ अन्तिम पाटोमा चाहिँ ढलानको लागि तयारी गरिरहनु भएको छ। यहाँहरू यहाँ रिङ राखेर चाहिँ तयारी गर्ने तर्खरमा हुनुहुन्छ, यहाँले देख्न सक्नुहुन्छ। भिडियो हेरेर यहाँले बुझ्न सक्नुहुन्छ यहाँ कुन तरिकाले काम अघि बढिरहेको छ, कुन तरिकाले चाहिँ कसरी चाहिँ काम अघि बढिरहेको छ, कतिको तीव्रता पाएको छ कामले भन्ने कुरा यहाँले भिडियोबाट जानकारी पाउन सक्नुहुनेछ।
आजभोलि त तपाईँहरूको भित्रको सबैले आफै आफै भिडियो बनाउँदै हाल्दै।
बाहिरको ताजा अवस्था यस्तो छ दर्शक पनि देख्न सक्नुहुन्छ। यो मेसिनहरू चाहिँ टियु ग्राउन्ड निर्माणको लागि चाहिँ प्रयोगमा आउने मेसिनहरू हुन्। हाम्रा कामदार दाजुभाइहरू यस तरिकाले तयारी अवस्थामा हुनुहुन्छ, कामको लागि जाँदै हुनुहुन्छ, यहाँले देख्न सक्नुहुन्छ। दर्शक पनि यहाँले देख्न सक्नुहुन्छ यो चाहिँ भिआइपी प्याराफिट जुन 23,000 स्क्वायर फिटमा फैलिएको भनेर मैले यसअघि यहाँलाई जानकारी गराएको थिएँ। त्यो भाग यो चाहिँ यो भिआइपी प्याराफिट भागमा चाहिँ यो तरिकाले काम चलिरहेको छ। यसको अब दुई स्लट दुई भागमा विभाजन गरेर काम सुरु गरिएको थियो। र एक भागको चाहिँ लगभग 80% काम ढलानको सकिसकेको छ र केही मात्र बाँकी रहेको छ भने अर्कोपट्टि भागमा चाहिँ दोस्रो भागमा चाहिँ अब आज दिउँसो ढलान हुने भन्ने जानकारी मैले पाएको छु। यहाँले हेर्न सक्नुहुन्छ यो छ। यहाँ पनि लगभग आज दिनभरिमा कम्प्लिट ढलानको काम चाहिँ सम्पन्न हुने जस्तो देखिएको छ। किनकि अब एकैचोटि त्यो रिङ कम्प्लिट गरिसकेपछि त ढलानको काम हुने हो। पानीले वर्षाले दुःख दिएन भनेदेखि, मौसमले चाहिँ दुःख दिएन भनेदेखि आज चाहिँ यहाँको ढलानको काम सम्पन्न गर्ने भन्ने कुरा चाहिँ मैले जानकारीमा पाएको छु है दर्शकबिन। यो हाम्रो ग्राउन्डको चाहिँ भौतिक संरचना यस्तो छ। ग्राउन्डमा जुन पिच छ, पिचमा चाहिँ अहिले धमाधम त्यहाँ चाहिँ यो चिसो पानीले बिगारेको हुनसक्छ, केही कठिनाइ हुनसक्छ, त्यसको लागि चाहिँ तयारी गरिरहेको छ। यहाँ तयारीका खेलहरू खेल्नको लागि कुनै पनि समस्या छैन। सानो लेभलको ससाना खेलहरू खेल्नको लागि कुनै पनि समस्या छैन यो बिच ग्राउन्डमा। मात्र अब ठुलो प्रोग्रामहरू चाहिँ राख्न सक्ने अवस्था छैन, किनकि यहाँ भौतिक संरचना निर्माण भइरहेको छ, यसले चाहिँ समस्यामा पार्न सक्छ भन्ने हिसाबले पनि। र हाम्रा खेलाडीहरूले स्कटल्यान्डमा एकदम शानदार प्रदर्शन गरे। लिग टूका खेलहरूमा खेलेको 4 मध्ये 3 खेलमा जित निकाल्न सफल भए र अब भोलि आइतबारबाट चाहिँ फेरि स्कटल्यान्ड र नेदरल्यान्डसँग T20I series खेल्दैछ। त्यसमा पनि हाम्रा खेलाडीहरूले पक्कै पनि उत्कृष्ट नतिजा हात पार्नेछन् र उत्कृष्ट रिजल्ट ल्याउनेछन्। त्यो मात्र होइन दर्शकवृन्द, अब नेपालले चाहिँ पहिलोपटक इतिहासमा नै पहिलोपटक विश्व विजेता वेस्ट इन्डिजसँग चाहिँ सिरिज खेल्ने भएको छ दर्शकवृन्द। त्यो अस्ति मात्र डिक्लेयर भइसकेको छ, फाइनल भइसकेको छ। यो भनेको हाम्रो लागि एकदमै ऐतिहासिक र एकदमै खुसीको क्षण हो हामी क्रिकेट प्रेमीहरूको लागि र सम्पूर्ण क्रिकेट जगतलाई चाहिँ सम्मान गर्ने दर्शकवृन्दहरूको लागि चाहिँ त्यो एकदमै खुसीको खबर हो। हाम्रो नेपाली टिमले चाहिँ विश्व विजेता टिमसँग चाहिँ सिरिज खेल्न पाउनु भनेको निकै ठुलो गर्वको विषय हो नि होइन दर्शकबिन। त्यो मात्र नभइकन आयरल्यान्डसँग पनि कुरा भइरहेको छ। आयरल्यान्डसँगको खेल पनि अब लगभग अन्तिम चरणमा पुगेको भन्ने कुरा आएको छ। उता अस्ट्रेलियासँगको कुरा पनि अन्तिम चरणमा पुगेको छ भन्ने कुरा आएको छ। ओमनसँगको कुरा चाहिँ अहिलेसम्म फाइनलाइज भइसकेको छैन, उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभएको छैन भन्ने जानकारी हामीले पाएका छौँ। सायद त्यो पनि सम्पन्न हुने सम्भावना छ। त्यसले गर्दा पनि नेपाली क्रिकेटले चाहिँ यो 2025 को समयमा निकै ठुलो फड्को मार्नेछ। धेरै ठुला ठुला खेलहरू खेल्नेछन् हाम्रा खेलाडीहरूले। र हाम्रा खेलाडीहरूलाई हामीले समर्थन नगरे, हामीले सपोर्ट नगरे कसले गर्ने होइन दर्शकबिन? जुनसुकै देशमा गएर हाम्रा खेलाडीहरूले खेलिरहेको होस्, त्यहाँ नेपाली दर्शकहरूको क्रेज देख्दा फेरि यस्तो लाग्छ कि नेपाल त क्रिकेटको चाहिँ एउटा गढै हो जस्तो पनि फिल हुन्छ क्या। नेपाली दर्शकहरूले चाहिँ त्यो तरिकाले साथ दिनुहुन्छ हाम्रा खेलाडीहरूलाई। त्यसले गर्दाखेरि पनि एउटा शान, देशको चिनारी गराउने एउटा माध्यम चाहिँ क्रिकेट खेल बनेको छ दर्शकबिन। एउटा ठुलो माध्यम चाहिँ क्रिकेट खेल बनेको छ हाम्रो नेपालको लागि दर्शकबिन। यहाँले हेर्न सक्नुहुन्छ सम्पूर्ण भौतिक संरचना यो अवस्थामा अघि बढिरहेको छ त्यो क्रिकेट ग्राउन्डको चाहिँ। मैले यहाँलाई बिहानको समयमा, शनिबार बिहानको समयमा चाहिँ सम्पूर्ण रूपमा जानकारी दिइरहेको छु। अहिले विस्तृत रूपमा चाहिँ यहाँलाई जानकारी दिइरहेको छु, यहाँले देख्न सक्नुहुन्छ दर्शकबिन। दर्शकबिन मैले यहाँलाई देखाएँ, यो चाहिँ यो भिआइपी प्याराफिट भन्दा पछाडिपट्टिको भागमा चाहिँ यो फ्लड लाइटको लागि चाहिँ निर्माण, फ्लड लाइटको लागि चाहिँ तयारी अवस्थामा राखिएको भौतिक संरचना हो यो चाहिँ। मैले यहाँलाई चाहिँ अहिले यो पूर्वपट्टिको भिआइपी प्याराफिटको पछिल्लो भाग देखिरहेको छु है दर्शकबिन। पछिल्लो भागलाई चाहिँ यो तरिकाले उठाइएको छ, यहाँले देख्न सक्नुहुन्छ यो तरिकाले उठाइएको छ। ल हेर्नुहोस् दर्शकबिन, पछाडिको भागलाई चाहिँ यहाँले यो तरिकाले देख्न सक्नुहुन्छ। र यो वर्षाले गर्दाखेरि यहाँको एकदम अस्तव्यस्त बनाएको छ। हेर्नुहोस् त, यो बाह्य भौतिक संरचना यो तरिकाले अस्तव्यस्त बनाएको छ। र मैले अर्को जानकारी पाएअनुसार चाहिँ अब यतापट्टि यो भिआइपी प्यारापिटतर्फ चाहिँ यो जुन मैले देखाइरहेको छु नि, यहाँले देख्नु भएको छ नि, यतापट्ट चाहिँ बाटो खुलाउने भन्ने कुरा पनि आएको छ। अब त्यो त केही समय पछाडि थाहा नै होला। यो प्याराफिटहरू निर्माण भइसकेपछि अब जताबाट सहज हुन्छ त्यतिबाट दुईतर्फी बाटो भयो भनेदेखि सजिलो पनि हुन्छ। भिआइपी प्याराफिट र अर्को नर्मल्ली भिजिटरहरू छिर्ने प्याराफिट फरक फरक भयो भनेदेखि अलिकति सहज पनि हुन्छ जस्तो लाग्छ मलाई, किनकि जुनसुकै खेलमा पनि क्राउड म्याक्सिमम् हुन्छ, त्यसले गर्दाखेरि अलिकति कठिनाइ चाहिँ भोग्नुपर्ने अवस्था आउँछ। यहाँले हेर्न सक्नुहुन्छ यो चाहिँ फ्लड लाइटको लागि तयार पारिएको भौतिक संरचना भयो दर्शकबिन। देख्नु पनि यो मेसिनहरू भइहाले, यहाँ भौतिक संरचना निर्माणको लागि चाहिँ प्रयोगमा ल्याइएका मेसिनहरू भयो कि यहाँले देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ यहाँ भौतिक संरचना निर्माण हुनको लागि आवश्यक पर्ने उपकरण भए, यहाँले देख्न सक्नुहुन्छ। बाहिरपट्टिको भाग देखाउँदैछु है मैले, प्याराफिटभन्दा बाहिरपट्टिको भाग यहाँलाई देखाउँदैछु दर्शकबिन, यहाँले हेर्न सक्नुहुन्छ। हाम्रा दाजुभाइहरूले चाहिँ धमाधम यी तयारी गर्दै हुनुहुन्छ। यहाँहरू घरमै बसी बसी चाहिँ मजाले लिन सक्नुहुन्छ है त्यो क्रिकेट ग्राउन्डमा भएको प्रगति विवरणको चाहिँ प्रत्यक्ष रूपमा। जस्तो सुकै कठिनाइ होस् यहाँहरूलाई सुसूचित गराउने र यहाँलाई जानकारी गराउने मामलामा चाहिँ हामी पछि हट्ने छैनौँ। यहाँले क्रिकेट खेललाई गरेको सम्मान, क्रिकेट खेललाई गरेको प्रेमले नै आज यो अवस्थामा आएको हो। यो तरिकाको भौतिक संरचना निर्माण हुन लागेको हो। क्रिकेट प्रेमीहरूले दबाब दिएको थिएन भने क्रिकेट प्रेमीहरूले चाहिँ नेपाल सरकारलाई चाहिँ एउटा थ्रेट गरेको थिएनन् र क्रिकेट प्रेमीहरूले नेपालले खेलेको जुनसुकै खेलमा, क्रिकेट सम्बन्धी जुनसुकै खेलमा चाहिँ एउटा उत्साह देखाएको थिएन भनेदेखि नेपाल सरकारले यो तरिकाको आँट गर्नै सक्थेन, गर्दै गर्थेन। गर्ने भएको भएदेखि यहाँभन्दा अगाडि पनि गर्नुहुन्थ्यो होइन दर्शकबिन? यहाँलाई थाहा छ नि वास्तविक कुरा के हो भन्ने कुरो। हस् त दर्शकबिन, मैले आजको लागि चाहिँ भिडियो यहीँ अन्त गर्न चाहेँ। यहाँहरूसँग मेरो भेट अर्को भिडियोमा फेरि हुने नै छ। यहाँले चाहिँ डिभाइन नेपाल युट्युब च्यानलमा गएर भिडियो समग्र रूपमा हेर्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र डिभाइन नेपाल युट्युब च्यानललाई यहाँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। डिभाइन नेपाल युट्युब च्यानलमा चाहिँ हामी हरेक प्रकारको क्रिकेट सम्बन्धी सानादेखि ठुला विषयगत सवालमा चाहिँ सुसूचित गराउने काम यहाँलाई गर्नेछौँ। हामी क्रिकेट खेल मात्र नभइकन क्रिकेट खेलका लागि भएका यावत प्रयासहरूका बारेमा चाहिँ हामी डिभाइन नेपाललाई यहाँ डिभाइन नेपालमा यहाँलाई जानकारी गराउनेछौँ। त्यसैले गर्दा फेरि यहाँले आजको दिनसम्म साथ र सपोर्ट गर्नुभएको छ र अबको दिनमा पनि साथ दिनुहुनेछ भन्ने अपेक्षासहित म आजको लागि चाहिँ यो भिडियो यहाँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।